बढी चाहिँ बसोट अब चन्द्र लामासँगै हुन्थ्यो, पार्टी नभए पनि, किनभने उहाँ चाहिँ मेरो एउटा छोरो जस्तो, मेरो छोरोको उमेरको हुनुहुन्छ, उहाँबाट त केही होला भन्ने आश गरेको थिएँ कि मैले, भएन।
हजुर, तर भएन।
र बजेट हामीले कार्यान्वयन हामी कार्यपालिका बसेर सबैको सल्लाह गरेरै हाम्रो कुनै त्यहाँ गएपछि कुनै पनि वडा अध्यक्षहरूसँग साथीभाइहरू नै हुनुहुन्छ, हामी एउटै बोली हाम्रो निस्किन्छ। यो चाहिँ हाम्रो राजनीतिक कारणै होला जस्तो लाग्छ मलाई, किनभने हामी चाहिँ प्रतिपक्षी दलको पनि हो, त्यसले गर्दा पनि हाम्रो सुनाइ काहीँ नभएको हो कि ग्रही जस्तो भएर अरू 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 वडाबाट भनेदेखि प्रदेशको पैसा पनि आइरहेको छ, हाम्रो वडामा प्रदेशको पैसा पनि त्यसरी आएको छैन, सभासदको पैसा नि आइरहेको छैन।
हजुर, राजनीतिक पूर्वाग्रही जस्तो भयो। हजुर, अहिलेसम्म बजेट परेको छैन।
हामी कहाँ सभासदहरूको बजेट पैसा जति नगरबाट मैले चुनावमा पनि उहाँहरूलाई हात जोडेर मात्रै भोट मागेँ, मलाई भोट दिनुहोस्, उहाँहरूले भोट दिनुभयो, मैले जितेँ। जुन कुरोमा हामीले चाहिँ नि जनताको आकाङ्क्षा हामीले पुर्याउन सकेका छैनौँ, किन भन्दाखेरि हाम्रो आशा चाहिँ जहिले पनि बढिरहेको हुन्छ क्या, त्यो पूर्ति गर्ने ठाउँ चाहिँ कहिले पनि भरिँदैन।
हजुर हजुर।
अब हामीले पूर्ति गर्ने ठाउँ हामीसँग भरियो भने पो वडा कार्यालय जुन ठाउँमा छ त्यो ठाउँमासम्म 11 वडाको पिच बाटो हुनुपर्छ, हाम्रो माग चाहिँ यही छ।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
नमस्कार, temalonline.com र हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ। मुलुक कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि भनेर लकडाउनको अवस्थामा छ। लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउन विभिन्न स्थानीय तहहरू विभिन्न तरिकाले जुटिरहेको छ। हामीले काभ्रे जिल्लाको विभिन्न स्थानीय तहहरूमा लकडाउनको कार्यान्वयनको अवस्थाको विषयमा बुझ्दै आएका छौँ। आज हामी लकडाउनको कार्यान्वयनको अवस्था, यसले विकास निर्माणमा पारेको प्रभाव र अन्य विषयसँग सम्बन्धित रहेर नमोबुद्ध नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कुल प्रसाद न्यौपानेसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यो लकडाउनको अवस्थामा के गरिरहनु भएको छ?
लकडाउनको अवस्थामा हामीले चाहिँ नि प्रत्येक बस्ती बस्तीमा गएर उहाँहरूलाई चाहिँ घरमा बस्नुहोस्, तपाईँहरूलाई चाहिँ नि कुनै असुविधा पऱ्यो भने वडामा फोन गर्नुहोस्, कसैको चुलो बल्या छैन भने हामीलाई फोन गर्नुहोस्, घरमै आएर हामी तपाईँहरूलाई चाहिँ नि खानाको व्यवस्था गर्छौँ।
हजुर हजुर
आफूले आफैलाई होसियार गर्नुहोस्, लकडाउनमा घरमै बसिदिनुहोस् अथवा खेतीपाती गरे पनि आफ्नो परिवारसँग मात्रै बसिदिनुहोस्, अन्त नजानुहोस् र हामीले हामी पनि बचौँ अरूलाई नि बचाउँ भन्ने सन्देश यो वडालाई दिँदै प्रत्येक बस्ती बस्तीमा म घुमिराखेको छु, गइराखेको छु।
हजुर हजुर।
होला किनभने अब हामीसँग भूगोल ठुलो छ, एकैचोटि सबै ठाउँ नसकिएला, कोही बेला हप्तामा त कोही दिन 10 दिनमा पुगेर म सबै बस्तीहरूमा व्यवस्थित तरिकाले अब यो अहिले चाहिँ नि भएको कोभिड-19 को अवस्थालाई मध्यनजर गर्दै उहाँहरूलाई हामीले के गरेका छौँ भने सजगता हुनुहोस्, तपाईँहरू आफ्नो घरबाट बाहिर नजानुहोस्, बाहिर जानै परे पनि तपाईँहरू मास्क लगाएर जानुहोस् भन्ने सन्देश मैले फैलाइराखेको छु मेरो वडामा।
भनेपछि घर दैलोमै तपाईँ जनताको घर दैलोमै
हजुर, घर दैलोमा चाहिँ नभनौँ, हामी टोल टोलमा पुगिरहेका छौँ, किनभने घर दैलो भन्ने कुरो त अलिकति गाह्रो पनि छ, तर टोल टोलमा गएर हामीले चाहिँ नि कुनै पनि बस्ती छुट्याएका छैनौँ।
टोल टोलमा पुगिरहनु भएको छ। हजुर हजुर। अनि यो लकडाउनलाई तपाईँले ओडामा जो कार्यान्वयन गर्दै हुनुहुन्छ, लकडाउनको कार्यान्वयन गर्ने सवालमा तपाईँले के के काम गर्नुभएको छ?
अब हामीले त यहाँ अब हामीसँग स्वास्थ्यको थोरै बजेट छ, स्वास्थ्यसँग हामीसँग बजेट पनि छैन, स्वास्थ्यको चाहिँ अवस्था अलिकति नाजुकै छ हामी कहाँ। त्यसले गर्दा हाम्रो स्वास्थ्यलाई चाहिँ सबै यो जिम्मा लगाएका छौँ। जति आएको चाहिँ नि स्वास्थ्यमै छ हाम्रो। स्वास्थ्यमा जाने मान्छेहरूलाई चाहिँ नि जुन स्वास्थ्यको हामीसँग बिमार भएर जान्छन् उनीहरूलाई चाहिँ त्यहाँ सेनिटाइजरको व्यवस्था गरेका छ, मास्कलाई आउनु भने मास्कको व्यवस्था गरेका छौँ, औषधिको व्यवस्था गरेका छौँ। अब कोही बिमारी परेर मलाई औषधि ल्याइदिनु पऱ्यो भनेर उहाँहरूले फोन गर्नुहोस् भनेको छु मैले, अहिलेसम्म फोन आएको छैन। उहाँले त्यो पनि गर्नुभयो भने हामी औषधि उहाँहरूको पैसा लिएर उहाँको घरमा पुर्याउने व्यवस्था गरिदिएका छौँ।
हजुर, यो बिचमा चाहिँ अब लकडाउनको सुरुवात गर्दाखेरि कोरोना भाइरसको विरुद्धमा सिङ्गो मुलुक लागिरहेको अवस्थामा सुरुमा चाहिँ तपाईँहरूले विभिन्न ठाउँमा हेल्थ डेस्कको कुरा पनि गर्नुभयो होइन, अब स्वास्थ्य चेक जाँचको कुराहरू पनि गर्नुभयो। अहिलेसम्ममा हेल्थ डेस्क चाहिँ तपाईँहरूले कहाँ कहाँ राख्नुभयो, अनि कतिजना जनताको चाहिँ तपाईँले स्वास्थ्य चेक जाँच गर्नुभयो?
अब यो चाहिँ यस्तो डाटा भनेर ठ्याक्कै हामी कहाँ छैन, हस्पिटलमा छ। अब हाम्रो मेथिङकोट हस्पिटल हो, हाम्रो यो नवबुद्धको हस्पिटल भनेको मेथिङकोट हस्पिटलै हो। र हामीले हेल्प डेस्क भनेर हामीले चाहिँ नि खासै वडामा चाहिँ हामीले तयार गर्न सकेका छैनौँ। हामीले चाहिँ नि अब हस्पिटलमा तयार गरेका छौँ। हस्पिटलमा त छँदैछ, त्यो हाम्रो सबैको सहमतिले त्यहाँ राख्ने है भन्ने कुरो भएर हामीले त्यहाँ गरेका छौँ। अन्त चाहिँ त्यति सहज छैन।
होइन, हेल्थ डेस्क त तपाईँको चाहिँ भनौँ न चाहिँ अब तपाईँको ओडामा प्रवेश गर्दाखेरि प्रवेश गर्ने मान्छेहरूको चेक जाँच गर्नु पर्ला, अथवा गाउँपालिकाको तपाईँ सिमानामा पनि हुनुहुन्छ, के अरे नगरपालिका छिर्ने एउटा गाउँपालिकाको भनौँ न नगरपालिका र गाउँपालिकाको एउटा सिमानामा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अहिले सिमाना सिल गर्ने कुरा पनि चाहिँ अब चर्चामा चलिरहेको छ विभिन्न स्थानीय तहमा, त्यो पनि भइरहेछ। झनै तपाईँ त एउटा नाकामा हुनुहुन्छ होइन, हेल्थ डेस्कको महत्त्व त झन् ठुलो छ।
हजुर।
यस्तो बेलामा हेल्थ डेस्क नराख्दाखेरि कतै यो कोरोना भाइरस सङ्क्रमणको लागि अनुकूल वातावरण त तयार भएको छैन हाम्रो वडामा।
अब यस्तो छ, के छ भने अब जहाँ सिल गरे भन्ने कुरो सरकारबाट पनि आइरहेको छ। अब जुन ठाउँ सिल गरे भन्ने ठाउँबाट पनि मान्छेहरू आवजात गरिरहेका छन् भने हामीले एउटा नाका बन्द गरेर केही हुनेवाला छैन। हामी अहिलेसम्म हामीले हेल्प डेस्कको व्यवस्था गर्न सकेका पनि छैनौँ। सरकारले अब चाहिँ सिल गर्यो रे भन्छन्, अब त्यहाँ मान्छेहरू आवजात प्रत्येक जिल्लामा भइरहेको छ, कुनै जिल्लामा पनि रोकिया छैन। किनभने हामी अब यो एउटा चाहिँ बिपी हाइवेमा बस्छौँ, हामी यहाँ धेरै किसिमको मान्छेहरू ओहोरदोहोर गरिरहेका देख्छौँ। अब अस्ति मात्रै थाहा भयो भक्तपुरले चाहिँ मान्छे यता नपठाउने रे, मान्छे दिनौँ हिँडिरहेका छन्।
हजुर
पहिला धेरै हिँड्थे, अहिले थोरै हिँड्छन्। दिनमा 8-10 जना, 10-15 जना, 20 जना। ती मान्छेलाई चाहिँ यदि माथि नै रोकिदिएको भए त हामीले नै तिनीहरूलाई चाहिँ केही व्यवस्था गर्नै पर्ने थिएन।
हजुर
आफूले व्यवस्था गर्नु यदि गरेको हो भनेदेखि, जस्तै रोसी गाउँपालिकाले यता आउने क्रममा उहाँहरूले पनि त्यहाँ रोकिदिनु भएको हामीलाई पनि आफै रोकिन्थ्यो नि।
हजुर
अब हामीले चाहिँ सकभर जनताहरूलाई चाहिँ नि आफ्नो वडाबाट अन्त नजानुहोस् भन्ने नै सन्देश दिइरहेका छौँ।
हजुर, त्यो दिइरहनु भएको छ। अब यो तपाईँले अघि बजेटको समस्याको कुरा पनि गर्नुभयो होइन, अनि यो जनशक्तिको अभाव पनि होला तपाईँको यहाँ त्यो स्वास्थ्य अभियान चलाउनलाई। अब यो चाहिँ म्यानेजमेन्ट गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि तपाईँ एउटा कार्यपालिका सदस्य पनि हुनुहुन्छ, स्वाभाविक रूपले तपाईँ कार्यपालिकाको सदस्य पनि हो होइन। त्यहाँ कार्यपालिकाको बैठकमा चाहिँ यो सन्दर्भमा तपाईँहरूको कुनै योजना बनाउने कुराहरू अथवा छलफल भएन?
हामी कहाँ यसमा केही मात्रामा हामी कहाँ प्रदेशबाट अलिकति केही रकम आएको छ, 12 लाख आएको भन्ने कुरो भएको छ।
हजुर
र कुन अब यहाँ व्यवसायीहरूले पनि केही सहयोग गर्नुभएको छ। सहयोगबाट हामीले केही चामलहरू चाहिँ जम्मा गरेका छौँ। त्यो चाहिँ नि जसको चुलो बल्दैन उसलाई हामीले दिएका पनि छौँ। र अरू बजेटको भन्ने कुरो त्यस्तो ठुलो बजेट हामी कहाँ आएको पनि छैन। र बजेट हामीले कार्यान्वयन हामी कार्यपालिका बसेर सबैको सल्लाह गरेरै हाम्रो कुनै त्यहाँ गएपछि कुनै पनि वडा अध्यक्षहरूसँग साथीभाइहरू नै हुनुहुन्छ, हामी एउटै बोली हाम्रो निस्किन्छ। कार्यपालिकामा कुनै त्यो दुईवटा मतै छैन, त्यहाँ एउटै मतबाट हामी अगाडि बढिरहेका छौँ।
हजुर, भनेपछि त्यहाँ छलफल त भयो, तर चाहिँ अब बजेटको सीमाको कारणले अलिकति प्रभावकारी रूपमा भनौँ न चाहिँ कार्यान्वयन गर्नको लागि समस्या भयो भन्न खोज्नुभयो।
त्यस्ती समस्या त होइन, तर के छ भन्दाखेरि हामी कहाँ चाहिँ नि सकभर हामीले चाहिँ नि सबैलाई समेटेर समान रूपले काम गर्दैछौँ। गर्दा गर्दै पनि कतै कमी कमजोरी हुन सक्छन्। जस्तै एकछिनको लागि चाहिँ नि अब गत सालको बजेटमै हेर्ने हो भने हामी कहाँ जनसङ्ख्याको आधारले बजेटहरू आए।
हजुर
सबभन्दा सानो वडा भने मेरो वडा हो।
हजुर
अब यो 2 साल त हामीले राम्रै बजेट कार्यान्वयन गऱ्यौँ, सबैजनालाई दामाशैली भाग लगायौँ।
हजुर
अब यो त अब जनसङ्ख्या आधारले मात्रै दिने, मेरो भूगोल धेरै ठुलो छ, भूगोल ठुलो छ, जनसङ्ख्या सानो छ, तर मैले गर्नुपर्ने चुनौतीहरू धेरै छन् यहाँ।
हजुर हजुर
त्यसले गर्दा पनि हामीलाई अलिकति गाह्रो भइरहेको छ। अब अरू के छ, अरू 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 वडाबाट भनेदेखि प्रदेशको पैसा पनि आइरहेको छ।
हजुर,
हाम्रो वडामा प्रदेशको पैसा पनि त्यसरी आएको छैन, सभासदको पैसा नि आइरहेको छैन।
अहिलेसम्म बजेट परेको छैन।
हामी कहाँ सभासदहरूको बजेट पैसा जति नगरबाट आउँछ।
अब यो विषयमा हामी पछाडि सल्लाह गर्छौँ होइन।
हजुर,
अब यो सुरुवातमा जो यो कोरोना भाइरस विरुद्धको लडाइँ जो सरकारले अथवा चाहिँ सिङ्गो मुलुकले लडिरहेको छ, सुरुमा चाहिँ अब निकै ठुलो त्रास तपाईँ हामीमा पनि भयो भनौँ चाहिँ भयो, र आम जनतामा पनि त्यो भयो। तर अहिले चाहिँ त्यो त्रास अलिकति हटेको जस्तो देखिन्छ होइन। यो कारण के हो? जनचेतना अलिकति चाहिँ भनौँ चाहिँ फैलाउने काममा चाहिँ तपाईँ जनप्रतिनिधिहरूको कमजोरी रह्यो कि या यो के भएको हो?
अब यसमा चाहिँ के छ भन्दा म दुई चार दिन चाहिँ हामी पनि त्रसित भयौँ।
हजुर
के गर्ने भन्दाखेरि हामी पनि घरमै बस्ने भन्ने कुरो भयो।
हजुर
अनि घरमै बस्ने कुरो हुँदाखेरि अब यहाँबाट हामीलाई आवाज के आयो भन्दाखेरि जनप्रतिनिधिहरूले घरमा बसेर हुँदैन, बाहिर आऊ भनियो।
हजुर
हामी सबै ठाउँमा हामी गयौँ
हजुर
अनि हाम्रा कार्यक्रमहरू अगाडि बढाउँदै गयौँ। कुनै पनि कार्यक्रम हामीले रोकेनौँ।
हजुर
अनि त्यो भएपछि फेरि हामीलाई के अर्को आरोप भने यसले त यो त धेरै ठाउँमा जान्छ, यसले त फेरि हामीलाई रोग ल्याउने हो कि भन्ने कुरो त्रसित पनि हुनुभएको छ।
हजुर हजुर
अहिले जुन अब स्वास्थ्यकर्मी, पत्रकार अनि हाम्रो चाहिँ नि अब यो चाहिँ नि पुलिस दाजुभाइहरू अनि जनप्रतिनिधिहरू, उहाँहरूलाई धेरै चुनौती छ। जति चाहिँ नि अरे अब पत्रकारहरूलाई चुनौती छ, जनप्रतिनिधिलाई त्यति नै चुनौती छ। किनभने प्रत्येक बस्तीमा पुग्नुपर्ने, कहाँको कस्तो मान्छे आएको छ, बाहिरबाट आएको को छ, विदेशबाट आएको को छ, हाम्रो इन्डियाबाट आएको को छ, यस्तो कुराहरूले गर्दाखेरि हामीलाई अलिकति तरङ्गित चाहिँ हामीलाई पनि तरङ्गित बनाएको छ।
हजुर
यसले गर्दा पनि हामी पहिला जुन रेसियोमा हामीले चाहिँ सोचेका थियौँ यो चाहिँ अलिक जटिल होला भन्ने कुरो सोच्दा सोच्दै पनि अब अहिले आएर हामी के भयौँ त भन्दाखेरि अब यो त यस्तै त रहेछ नि, आउने जाने भइरहन्छ, यस्तो रोगहरू लाग्छ, पहिला पहिला पनि लाग्ने रहेछ भन्ने कुरो पनि अब हाम्रा पुर्खाहरूले केही न केही कुरा भने हुनाले मान्छेहरू त्यता पनि गएको हो कि भने जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर। त्यो भएको कारणले अलिक त्रास कम हुँदै गयो भन्ने कुरा हो।
हजुर हजुर हजुर
अब हामी यो आगामी बजेटको विषयमा तपाईँसँग के कुरा गर्न चाहन्छौँ होइन?
हजुर।
अब यहाँ यो आर्थिक वर्ष पनि तपाईँको क्लोज हुने बेला भयो, अर्को आर्थिक वर्ष 77-78 को आर्थिक वर्ष सुरु हुने बेला भइसक्यो। नीति तथा कार्यक्रममा तपाईँहरू सायद जुटिरहनु भएको पनि होला। अब यो जनताको गुनासो के छ त भने यो नमोबुद्ध नगरपालिकामा तपाईँ वडा अध्यक्ष मात्रै होइन, त्यहाँको क्याबिनेट सदस्य पनि हो। यो नमोबुद्ध नगरपालिकाको मास्टर प्लान यो के अरे चाहिँ नमोबुद्ध नगरपालिकालाई पर्यटकीय हिसाबले, औद्योगिक हिसाबले, कृषिका हिसाबले अब यहाँसम्म पुर्याउनुपर्छ भन्ने कुनै प्लानहरू बनेको देखिँदैन। अब आगामी नीति तथा योजना र बजेटमा चाहिँ यो कुरालाई सम्बोधन गर्ने भनौँ न चाहिँ कुरामा तपाईँहरूको छलफल कसरी अगाडि बढिरहेछ?
अब यी कुराहरूमा छलफल धेरै लामो समयदेखि नै हामी निर्वाचित भएदेखि नै हुँदै आएको हो।
हजुर
हामीले यी कुराहरूलाई चाहिँ नि मध्यनजर गरिराखेका पनि छौँ। अब हुने कार्यक्रमहरू भने के छ त भन्दाखेरि हामीसँग के छ, सीमित बजेट छ। सीमित बजेट र सीमित साधनले हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो नगरपालिका अलिकति कान्छो नगरपालिका पनि हो, हामी कहाँ आय स्रोतहरू एकदमै कम छ। अब बाहिरबाट आएको बजेटहरूले, प्रदेशले दिएको बजेटहरूले, केन्द्रले दिएको बजेटहरूले हामी यी सबै कुरा एकैचोटि पुरा गर्न सक्दैनौँ। हाम्रो क्रमश रूपमा चाहिँ नि पर्यटकलाई चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर हामी लागि परेका छौँ।
हजुर। भनेपछि पर्यटन क्षेत्रलाई तपाईँहरूले प्राथमिकता दिइरहनु भएको छ, दिन खोज्नु भएको छ।
हजुर, पर्यटक हजुर।
विगतमा चाहिँ किन दिनु भएन त? छलफल त भएको भनेर त तपाईँले भन्नुभयो, त छलफल छलफलको लागि मात्रै भएको जस्तो देख्यो नि त।
अब यो यस्तो भयो, हामीसँग बजेटै नभएको कारणले पनि हामीले अलिकति पछाडि परेका छौँ। अब बिना बजेट त हामी अगाडि बढ्न सक्दैनौँ। जुनसुकै पूर्वाधारलाई पनि बजेटको त खाँचै पर्छ।
हजुर
त्यसले गर्दा पनि हामी अलिकति पछाडि परेका हौँ। जुन अब हामीले जति सोचेका थियौँ त्यति हामी काम गर्न सकेका छैनौँ। जुन कुरोमा हामीले चाहिँ नि जनताको आकाङ्क्षा हामीले पुर्याउन सकेका छैनौँ। किन भन्दाखेरि हाम्रो आशा चाहिँ जहिले पनि बढिरहेको हुन्छ क्या, त्यो पूर्ति गर्ने ठाउँ चाहिँ कहिले पनि भरिँदैन।
हजुर हजुर
अब हामीले पूर्ति गर्ने ठाउँ हामीसँग भरियो भने पो आशा गर्नेलाई पनि आशा पुर्याउन सक्छौँ। त्यसले गर्दाखेरि नि हामी यो दुईटाको चाहिँ नि बिचमा छौँ क्या। हामी आशा बढिराखेको छ तर पूर्ति गर्नलाई चाहिँ हामीसँग स्रोत साधनै छैन।
हजुर। तर सम्भावनाको हिसाबले त तपाईँको नगरपालिकामा अब विश्वकै एउटा चाहिँ अब धार्मिक तीर्थस्थलको रूपमा चाहिँ नमोबुद्ध छ होइन? त्यो नमोबुद्धलाई मात्रै चाहिँ अब पर्यटनको लागि पर्यटकीय हिसाबले चाहिँ नि विकास गराउँदै लग्यो भने यसको सम्भावना ठुलो छ। हामीले थाहा पाएको कुरा चाहिँ के हो भने तपाईँहरू आफ्नो वडा मात्रै, आफ्नो वडाको योजनामा मात्रै केन्द्रित हुनुभयो होइन? अब सिङ्गो नगरपालिकाको विषयमा चाहिँ तपाईँहरूले सोच्न छोड्नुभयो भन्ने आरोप पनि त छ नि तपाईँहरू।
अब यो यस्तो हो, के हो भन्दाखेरि अब जुन कुरो हजुरले अहिले जुन म आरोप छ भन्नुभयो नि, त्यो कुरोलाई चाहिँ म सत्य मान्दिनँ।
हजुर
किन भन्दाखेरि अब हामीले नवबुद्धलाई जुन रकमहरू आउँछ हामीले त्यसलाई कहिल्यै पनि चाहिँ यो अन्त लगाउनुपर्छ, अन्त गर्नुपर्छ भनेर हामी कहिल्यै पनि भन्दैनौँ। नवबुद्धको लगानी नवबुद्धमै हुनुपर्छ। अहिले हामी नवबुद्ध गेट बनाउँदैछौँ।
हजुर
त्यो चाहिँ हाम्रो ठ्याक्क सिमानामा छ, त्यहाँ नवबुद्ध गेट बन्दैछ। अहिले तपाईँहरू गएर त्यहाँ हेर्नुभयो भने अब हाम्रो भूकम्प प्राधिकरणले पनि एउटा काम गरिदिरहेको छ नवबुद्धलाई।
हजुर,
अब त्यसमा म अनुगमन समितिमा पनि छु, त्यसले गर्दा अनुगमन गर्न पनि पटक पटक जानुपर्छ हामी। अहिले गएर हेर्नुहोस् त पहिलाको र अहिलेको नवबुद्धमा धेरै फरक पाउनुहुन्छ तपाईँहरूले। त्यो ठ्याक्कै नभएको चाहिँ होइन, जति हुनुपर्ने त्यति गर्न चाहिँ सकेका छैन।
सकिरहनु भएको छैन। भनेपछि अब आगामी नीति तथा कार्यक्रम र बजेटमा तपाईँको आफ्नो तर्फबाट चाहिँ तपाईँ एउटा कार्यपालिका सदस्यको हैसियतले आफ्नो तर्फबाट चाहिँ के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ?
अब यो चाहिँ म त पहिला अब मान्छेले शिक्षा र स्वास्थ्य भन्छ, म चाहिँ स्वास्थ्य र शिक्षा भन्छु।
हजुर
हामी स्वास्थ्य बच्चा जन्माएर त्यसलाई स्वस्थ राख्न सक्यौँ भने शिक्षामा पनि अगाडि बढ्यो। जब हामी स्वास्थ्यमा नै चाहिँ कमजोर छौँ भने शिक्षामा पनि त्यो अगाडि बढ्दैन। त्यसले भएको कारणले पहिला स्वास्थ्य, त्यहाँभन्दा पछाडि शिक्षा। शिक्षा अटोमेटिक हुन्छ।
हजुर।
जुन बच्चा स्वास्थ्य जन्मिएर त्यो बच्चालाई चाहिँ स्वस्थ हुर्काउन सक्यौँ भने शिक्षा स्वतः फुर्त आफै अगाडि बढ्छ। यो चाहिँ मेरो मान्यता हो।
अनि यो वडाको हिसाबले चाहिँ अब तपाईँ के योजना लिएर जाँदै हुनुहुन्छ? आगामी नीति तथा कार्यक्रम र बजेटमा चाहिँ के योजना लिएर जाँदै हुनुहुन्छ?
अब यस्तो छ, हाम्रो अहिले चाहिँ जुन कार्यक्रमहरू धेरै छन्। अब हामीले अहिलेको योजना भनेको चाहिँ कसरी राखेका छौँ भनेदेखि वडा कार्यालयबाट नगरपालिकासम्म जानलाई पिच बाटो, वडा कार्यालय जुन ठाउँमा छ त्यो ठाउँमासम्म 11 वडाको पिच बाटो हुनुपर्छ। हाम्रो माग चाहिँ यही छ। सबै वडामा चाहिँ नि नवबुद्धसम्म जानलाई, नगरपालिकासम्म जानलाई सबै वडाबाट पिच गर्ने कार्यक्रम छ। साइज अब यो 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ, यो 2 वर्ष कार्यकालमा हामी पुरा गर्छौँ, पिच गर्छौँ।
पिच गर्नुहुन्छ। तपाईँको मुख्य योजना चाहिँ त्यो लिएर जानुहुन्छ।
हजुर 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 हजुर।
अब यो 3 वर्ष त तपाईँको पुरा भइसक्यो। 3 आर्थिक वर्ष तपाईँले काम गरिसक्नुभयो जनताको अगाडि। जनतासँग तपाईँले धेरै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको थियो होला हिजो निर्वाचनको क्रममा जनताको घर दैलोमा जाँदाखेरि है। यो 3 वर्षमा तपाईँले के के गर्नुभयो त? जनताको लागि तपाईँले के के गर्नुभयो? त्यो बाजाहरू कति पुरा भयो, कति पुरा के अरे पुरा हुन बाँकी छ, बताइदिनुहोस् न।
अब यो चाहिँ जनतालाई पनि एकचोटि हजुरले सोध्नुभए साह्रै राम्रो हुन्छ। मैले कसैलाई नि केही पनि मैले बाचा कसैलाई गरेर मैले चुनाव नजितेको। मैले चुनावमा पनि उहाँहरूलाई हात जोडेर मात्रै भोट मागेँ, मलाई भोट दिनुहोस्। उहाँहरूले भोट दिनुभयो, मैले जितेँ। अब मैले तैँले यो बोलेका थिइस्, तँलाई चाहिँ यो चाहिँ काम किन गरिनस् भन्ने ठाउँ मैले कहीँ पनि राखेको छैन, मैले बोलेको पनि छैन।
हजुर
आएको बजेटहरूलाई सदुपयोग गरेर राम्रोसँग कार्यान्वयन गराइदिएको छु, त्यो उहाँहरू खुसी हुनुहुन्छ।
हजुर।
मैले जहाँसम्म लाग्छ मलाई जुनसुकै वडा जाउँ, जुनसुकै बस्तीमा जाउँ, उहाँहरू खुसी हुनुहुन्छ, यस्तो वडालाई छेपाउनुपर्छ हामीले भन्नुहुन्छ। त्यसले गर्दा मैले कसैलाई झुट्टा आश्वासन पनि दिइनँ,
भनेपछि तपाईँले गरे पनि नगरे पनि अब जनताले तपाईँलाई कुनै चाहिँ आरोप लगाउने ठाउँ छैन।
छैन, आरोप लगाउने ठाउँ छैन।
यो 3 वर्षको बिचमा अझ बताइदिनुहोस् के के गर्नुभयो तपाईँले?
अब यो 3 वर्षमा अब यहाँ चाहिँ म एक्लैले गरे चाहिँ म भन्दिनँ, यहाँ मलाई साथ सहयोग दिने पनि हुनुहुन्छ।
हजुर हजुर
अब हाम्रो यो खनालथोक गाउँपालिकाबाट गाविसबाट हाम्रो 3टा वडा छुट्टिएर अलग्गै भएको छ।
हजुर
खनालथोक 1 नम्बर साबिक, 2 नम्बर, 9 नम्बर। यो अलिकति पहिला पनि पिछडिएको रहेछ खनालथोकबाट। यो 3टै वडा पिछडिएको वडा थियो।
हजुर
यो वडामा हामीले चाहिँ नि जुन हामीले काम गर्दै जाँदाखेरि हामीले के के गऱ्यौँ भन्दाखेरि यी 3टा वडालाई अहिले पनि पिछडिएको छ हामी।
हजुर
किनभने मेरो खाक्सी बस्ती हेर्न जाने हो भने तपाईँ चाहिँ नि कर्णाली नै भन्नुहुन्छ, अहिले हामी जान सक्ने अवस्था छैन।
हजुर
यसमा म सानो कुरो अरूलाई अर्को पनि जोडिदिन्छु है।
हजुर।
यसमा के छ भने अस्ति जुन आज त 14 15 गते भयो, ती आज 16 गते भयो, 14 गते राति चाहिँ एकजना मान्छे मेरो खाक्सीमा खोलामा पर्नुभएछ।
16। हजुर
दुईतिर खोलामा उहाँ माछा मार्न जाने क्रममा माथिबाट बाढी आएछ, बनेपा पनौतीमा पानी परेछ।
हजुर
त्यो कुरो यहाँ कसैले पनि जानकारी भएन। त्यहाँबाट चाहिँ नि उहाँ चाहिँ नि माछा मार्न जाने क्रममा दुईतिर खोलाबाट उहाँलाई चाहिँ नि बिचमा चाहिँ सानो एउटा चाहिँ नि जग्गा मात्रै थोरै उहाँ उभिन सक्ने मात्रै त्यस्तो ठाउँमा पर्नुभएछ उहाँ। त्यस्तो हुँदा पनि उहाँलाई चाहिँ के गर्छु भने म उहाँलाई चाहिँ धन्यवाद पनि दिन्छु। किनभने त्यो कसले गर्यो त भन्दाखेरि हाम्रा नेपाली सेनाले, सेनालाई धेरै धन्यवाद दिनुपर्छ। अझ रातको समयमा जब त्यहाँ गएर नेपाली सेनाले उहाँको उद्धार गर्नु भनेको नि मेरो वडाको ठुलो उद्धार हो।
अब किनभने एउटा नागरिक मरेको भए त मेरो त वडाको त हालत अर्कै हुन्थ्यो, तर उहाँले बचाइदिनु भयो। त्यो अब जुन मान्छे माछा मार्न जानुभयो उहाँलाई पनि, उहाँले नि सेकेन्ड जन्म पाउनुभयो, उहाँलाई पनि धन्यवाद। र नेपाली सेना, अब हाम्रो प्रहरी प्रमुख, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र हाम्रो अब जिल्लाले पनि धेरै कोसिस गरिदियो होला, उहाँहरूले भन्नु होला हेलिकप्टर मगाइदिएन, अवस्था पनि थिएन, हेलिकप्टर मगाउन सक्ने अवस्था पनि थिएन, रातको समय भइसकेको थियो। त्यसले गर्दा पनि हाम्रो चाहिँ नि जुन मिलिट्रीहरूले अब क्याप्टन सर आउनुभएको छ दिपक चन्द, उहाँले चाहिँ धेरै मिहिनेत गरेर हाम्रो नागरिक बचाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी के छौँ त भन्दाखेरि खोलाको एकदम हामी असजिलोमा छौँ। अब हामीले हिउँदे बाटाहरू खोलाबाट खोलेका छौँ, जति बाटा छन् हाम्रा। अब यहाँ चाहिँ के छ त भन्दाखेरि हामी करिब करिब 6-8 महिना त हामी त खोलाबाटै बाटो हिँड्नुपर्छ। हाम्रो वडामा अन्ताबाट जाने बाटो छैन। अब खाक्सी जाउँ भने हामी यहाँ जानलाई खोलै खोला जानुपर्छ। हेर्नुहोस्, अब मैले हिउँदमा 2-4 लाख, 5-7 लाख, 10 लाख खर्च गर्नुपर्छ एउटा बस्तीबाट अर्को बस्तीमा जानलाई। त्यस्तो अवस्था छ। त्यसले गर्दा खोलाले गर्दाखेरि हामीलाई गाह्रो पनि छ। जति हामीले गर्न सकेको कुरो अब अहिले चाहिँ नि बाटो बढाइदिन्छौँ, 2 लाख 4 लाख खर्च गरेर एकचोटि बाढी आउँदा जान्छ, फेरि अर्कोचोटि पनि हामीले फेरि खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा हाम्रो अलिकति हामी पिछडिया वडा पनि हो। हामीले खोलाले गर्दा पनि हामीले दुःख पाइरहेका छौँ। धेरै बस्तीहरू के अरे हाम्रो खेत जमिनहरू कटान भइरहेका छ। यस्तो कुरो त हामीलाई धेरैचोटि परिसक्यो। यो हामी निर्वाचित भइकन पनि दुईचोटि खाक्सी बस्तीमा योभन्दा पहिला 2 साल पहिला पनि त्यही अवस्था आएको थियो, अहिले पनि त्यही अवस्था आयो। त्यसले गर्दा हामीले अलिकति जोखिममै छौँ।
अनि हामी त्यो भनौँ न चाहिँ अब समस्यामा फँसेको मान्छेको विषयमा पनि तपाईँसँग केही जिज्ञासा राख्नेवालामा थियो, तपाईँले नै कुरा उठाउनु भयो होइन। अब त्यहाँको जनताको एउटा तपाईँलाई आरोप छ त्यही विषयमा पनि होइन, के आरोप छ भने वडा अध्यक्षज्यूको फोन लागेन, वडा अध्यक्षज्यूसँग सम्पर्क भएन भन्ने आरोप पनि छ। भनेको चाहिँ वडा अध्यक्ष भनेको हाम्रो अभिभावक हो, उहाँहरूको भनाइ वडा अध्यक्ष भनेको हाम्रो अभिभावक हो, सरकार यहाँको वडाको सरकार प्रमुख पनि हो होइन। उहाँ अलिकति गैर जिम्मेवारीपन देखाउनु भयो भनेर चाहिँ तपाईँले आरोप लगाउनु भएको छ। यो विषयमा स्पष्ट पारिदिनु पर्यो जनतालाई।
अब यो चाहिँ कुरो एकचोटि हजुरले सिडिओ साहबसँग नि बुझ्दा हुन्छ।
हजुर
पहिलो व्यक्ति नै मै हो सिडिओ साहबलाई। उहाँहरूले मलाई जानकारी गराउनु भयो। जानकारी गराउनु बित्तिकै मैले पुलिस प्रशासनलाई 100मा फोन गरेँ। उहाँहरूले पुरै तुरुन्तै रिले गर्नुभयो। त्यहाँबाट मैले चाहिँ सिडिओ साहबलाई गरेँ, तुरुन्तै सिडिओ साहबले नि सहयोग गर्नुभयो र हाम्रै समन्वयमा मिलिट्रीसम्म यहाँ आएर उद्धार गर्ने काम चाहिँ मैले आफैले गरेँ हो। फोन लागेन भने यो चाहिँ निराधार हो। तर के चाहिँ हो भन्दाखेरि अब म त्यहाँ त्यतिखेर राति चाहिँ पुग्न नसकेकै अवस्था हो। किन भन्दाखेरि अब एक्लै छु, साधन जाँदैन, बाटो कठिनै छ। योभन्दा पहिला पनि म चाहिँ नि 2-3 घन्टा लगाएर त्यो जुन बेला हामीले हेलिकप्टर मान्छे उद्धार गरेका थियौँ त्यो बेला जानलाई पनि मलाई धेरै कठिन भयो। उज्यालो थियो त्यतिखेर त। अहिले त अब रात परिहाल्यो, रात परेपछि म एक्लै जान सक्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मसँग धेरै टिम पनि अब जम्मा गर्न सक्ने अवस्था पनि अहिलेको लकडाउनले गर्दा जम्मा गर्न सक्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि अब अरू कुरो फोन आएन लागेन भन्ने कुरो निराधार छ। फोन लागेको पनि छ, सबैसँग समन्वय पनि गरेको छु। म बेलुका मेरो फोन तपाईँ अहिले चेक गर्न सक्नुहुन्छ, 5 बजेर 4 मिनटमा म कहाँ फोन आएको छ। त्योबाट मेरो 9 बजीसम्म तपाईँको फोन हेर्नुहोस् त,
हजुर, निरन्तर कुराकानी भइरहेको।
निरन्तर एकदम ननस्टप 9 बजीबाट अलि 10 बजे।
हजुर, होइन, जनताले गुनासो राखेपछि हामीले तपाईँ कहाँ हामीले ल्यायौँ होइन, तपाईँले स्पष्ट पार्ने जुन भनौँ न प्रयत्न पनि गर्नुभयो होइन।
हजुर,
आगामी दिनहरूमा चाहिँ खोलामा तपाईँले अघि नै भन्नुभयो धेरै पटक त्यस्तो चाहिँ अब समस्याहरू आयो। आगामी दिनहरूमा चाहिँ यो समस्याबाट मुक्त हुनको लागि तपाईँले कुनै योजना सोच्नु भएको छ?
अब यसमा त के छ भने अब मैले योजना सोचेर यो खोलालाई हामी केही गर्न सक्दैनौँ।
हजुर,
यो त कुन बेला पानी पर्छ, कुन बेला बर्सात हुन्छ, कुन बेला बाढी आउँछ
होइन, समस्यामा पर्दाखेरि पनि त चाहिँ अब बाटोघाटोको कारणले तपाईँ समयमा पुग्न सक्नु भएन नि होइन, समयमा उद्धार गर्न सक्नु भएन।
हो। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि यहाँ अलिकति राजनीति
त्यो मान्छे चाहिँ भनौँ न 8 घन्टासम्म चाहिँ त्यहाँ भनौँ न चाहिँ अब जीवन मरणको लडाइँ लड्नुपर्ने स्थिति भयो होइन। यो विषयमा अलिकति कुरा राख्नु।
अब हो एकदम राम्रो कुरो सोध्नुभयो तपाईँले। यति राम्रो कुरो हो कि यसलाई म एकदमै पोइन्ट दिन्छु। अब यहाँ हामी कहाँ बाटो छैन। अब तपाईँहरू माथिबाट जानुपर्छ भनेर मैले बाटो देखाउने क्रममा मैले चाहिँ नि दाप्चाबाट बरबोट हुँदै झर्नुहोस् भनेको थिएँ।
हजुर हजुर
त्यो गर्दाखेरि किनभने पानीको समय थियो, बर्सातको समय थियो, गाडी पनि सबै नजान पनि सक्थ्यो, फोर will चाहिन्थ्यो।
हजुर
र दुईवटा टोली माथिबाट अनि एउटा टोली यहाँबाट पुल, यहाँ नजिकै हामीसँग रोसी खोला छ, रोसी खोलाको पुलबाट उहाँहरूले गाडी त्यहाँ राखेर करिब करिब 1 घन्टा जति हिँडेर जानुभयो उहाँहरू, अनि मात्रै त्यहाँ पुग्यो।
हजुर
अब के छ भने यहाँ अलिकति राजनीतिक इस्युहरू पनि छ कि हामी कहाँ चाहिँ नि अब चौकी डाँडा, पिपलटार, खाक्सी, पिपलटार र पनौती जोड्न पायौँ भने त हामीलाई एकदम सहज हुन्थ्यो, त्यो मान्छेलाई उद्धार गर्न पनि हामी समयमा सक्थ्यौँ।
हजुर
अब यो पोहोरकै बजेटमा चाहिँ नि केही गर्ने भनेर लाग्नुभयो, हाम्रो 6 नम्बर वडालाई नामाकरण चाहिँ गरिदिनु भयो, उहाँहरूले छाउनु भएन।
हजुर।
अब अहिले पनि गर्ने भनेर नाप नक्सा भएको छ, त्यो पनि अहिले पनि सम्भव भएन, किन कोरोनाको कारणबाटै।
होइन, अहिलेसम्म चाहिँ तपाईँले अघि भन्नुभयो नि, तपाईँले योजना पनि बनाउनु भयो, बताउनु भयो, यहाँदेखि यहाँसम्मको बाटो खन्न पाए हुन्थ्यो भन्ने धारणा पनि राख्नुभयो। यो प्रदेश या सङ्घमा चाहिँ तपाईँको योजना किन पुगेन?
यो कुरो त मैले अलिकति हजुरलाई अलिकति जानकारी गराएँ। यो चाहिँ नि अलिकति यो चाहिँ हाम्रो राजनीतिक कारणै होला जस्तो लाग्छ मलाई, किनभने हामी चाहिँ प्रतिपक्षी दलको पनि हो, त्यसले गर्दा पनि हाम्रो सुनाइ काहीँ नभएको हो कि ग्रही जस्तो भएर त्यही भएको हो कि भन्ने कुरो मेरो आफ्नो आत्माले मात्रै सोचेको छ, मैले बाहिर भनेको चाहिँ छैन, तर मेरो आत्माले सोच्दाखेरि चाहिँ पक्कै पनि यो भएको हो कि भन्ने लाग्यो मलाई।
हजुर, राजनीतिक पूर्वाग्रही जस्तो भयो। हजुर, यो चाहिँ आफ्नो कमजोरी लुकाउनलाई भन्नुभयो कि तपाईँले?
मेरो कमजोरी किन लुकाउनु, मेरो त म त कमजोरी गर्दिनँ, म त कमजोरी छैन मेरो, ठिक छ कमजोरी छ भने जनतासँग जान्छु म, मेरो कमजोरी के हो भनेर
हजुर, होइन, मतलब तपाईँले प्रस्ताव पेस गर्नु भएन कि भनेर।
गरे हो।
हजुर
चन्द्र लामासँग नि मैले कुराकानी गरेको थिएँ,
हजुर
अब अरू अरूसँग नि मैले बढी चाहिँ बसोट अब चन्द्र लामासँगै हुन्थ्यो, पार्टी नभए पनि, किनभने उहाँ चाहिँ मेरो एउटा छोरो जस्तो, मेरो छोरोको उमेरको हुनुहुन्छ, उहाँबाट त केही होला भन्ने आश गरेको थिएँ कि मैले, भएन।
हजुर हजुर, तर भएन। अन्तमा बताइदिनुहोस्, तपाईँको वडावासीलाई के कुरा भन्नुपर्ने छ भने हाम्रो मिडिया मार्फत तपाईँले भन्न सक्नुहुन्छ।
अब यो चाहिँ के छ भने अहिले जुन अहिलेको यो कोरोना महामारीको लागि तपाईँहरू सबैले मेरा वडावासीलाई कोरोना रोग नलागोस्, यसको सम्भावना नहोस्, अहिलेसम्म भएको पनि छैन, अब पनि नहोस्, ठुलो शुभकामना चाहिँ नि मेरो वडावासीलाई यही नै हुन्छ। अब अरू भनेको कुरो अब अहिले चाहिँ के छ भन्दाखेरि मान्छे चाहिँ के भइसक्यो अहिले आतङ्कित भन्दाखेरि हामीलाई कोरोना लागेर पनि हामी मर्दैनौँ, बरु भोकले चाहिँ मर्छौँ कि भन्ने अरू जनताहरूलाई पनि त्यही भइरहेको छ। मेरो वडालाई चाहिँ त्यो पर्न दिन्न भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि अब राहत सामग्री हामी कहाँ केही आएको थियो, केही बाँडियो पनि, केही बाँकी पनि छ। अब हामीले फ्रुट ब्याङ्क भनेर पनि राखेका छौँ। कोही कसैको घरमा ल चुलो बलेन भन्यो भने त म त एक बोरा चामल आफै बोकेर भए पनि उनीहरूको घरमा पुर्याउने म प्रतिबद्धता गर्दछु।
हजुर, धन्यवाद। तपाईँले हाम्रो टिभी नमोबुद्ध र तिमाल अनलाइन.कमलाई समय दिनुभयो। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो टिभी हाम्रो टिभी नमोबुद्ध र तिमाल अनलाइन.कमलाई को दुवैजना मित्रहरूलाई चाहिँ।